www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार। 2074 सालको नयाँ वर्षको शुभकामना। आज नयाँ वर्षको पहिलो दिन हामी सकारात्मक मन लिएर, सकारात्मक मन भएको साथीहरू सबै एकमत भएर यहाँ उभिरहेको बसिरहेका छौँ, जम्मा भएका छौँ। सबभन्दा पहिले धुर्मुस सुन्तली सीताराम कपेल कुञ्जना बहिनीको आमा बुवालाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँको छोराछोरीले गर्नुभएको काम, सब राम्रो कामको लागि यहाँलाई पहिला बधाई दिन चाहन्छु, नमन गर्न चाहन्छु। र त्यसपछि धुर्मुस सुन्तलीलाई कुञ्जना बहिनी र सीताराम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, स्याबासी दिन चाहन्छु। हुन त मैले स्याबासी दिनु नहुने हो, तर उमेरले धेरै डबलै काट्छ, त्यस कारण स्याबासी पनि दिनु मिल्छ भनेर स्याबासी दिएको हुँ। अहिलेसम्म कहीँ बाटोमा भेट्दा के छ भन्दाखेरि दाइ नमस्ते, हात मिलायो भने हात मिलाएर हातै धोउनुहुन्छ उहाँहरू हाम्रो। कहीँ जाँदाखेरि नमस्ते दाइ भने पहिला हात धोउनुहुन्छ, अबदेखि हात धोउनु नधोउनु होला, हामीले हात धोउँछौँ तपाईँहरूको। हामीले धेरै नकारात्मक भेलाहरू, नकारात्मक शक्तिहरू हेर्दै आयौँ देशमा। यो सकारात्मक शक्तिको भेला हो। हामी मानिस जनताहरू सकारात्मक शक्ति हेर्न चाहन्छौँ, डेभलप विकास भएको हेर्न चाहन्छौँ, निर्माण भएको हेर्न चाहन्छौँ। हामीले भत्किएको, मारेको, बन्द भएको हेर्दा हेर्दा हैरान भइसक्यौँ। हजारौँ लाखौँ करोडौँ बन्द हेरिसक्यौँ, वाक्क लागिसक्यो बन्द हेर्दा हेर्दा। नाकाबन्दी जस्तो दिक्क लागेर पनि भइसक्यौँ। पुग्यो बाबु, अब मान्छे मरेको, मारेको, काटेको पनि हेरिसक्यौँ, त्यो पनि पुग्यो। हामी जनताले चाहने त्यो कुरा होइन। हामी जनताले चाहने भनेको निर्माणका कुरा, विकासका कुरा। हाम्रा नेताजीहरूले अब नभनौँ भने के भन्नै पर्छ, नेताजीहरूले भोट ब्याङ्क बनाउने क्रममा गलत काम गर्दै हुनुहुन्छ। बन्द गरेर, हडताल गरेर, शक्ति प्रदर्शन गरेर, शक्ति प्रदर्शन गर्दैमा नकारात्मक शक्ति प्रदर्शन गरेर भोट ब्याङ्क तयार हुँदैन। सकारात्मक गर्नुहोस्। धेरै काम गर्नु पर्ने, सानो अलिकति मात्र काम गर्नुभए पनि नेपाली जनताको मन ठुलो छ। नेपाली जनताले धेरै स्याबासी भोट बर्सिन्छ तपाईँहरूलाई। अब कमसेकम पोजिटिभ काम गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। तर गाह्रो छ उहाँहरूलाई। एउटाले गर्नु खोज्यो भने अर्कोले भोट ब्याङ्क बनाउला भने अर्कोले गर्नु दिँदैन। एउटा पार्टीले अगाडि केही काम गरौँ भने अर्को पार्टीले गर्नु दिँदैन। त्यसकारण राम्रो काममा कम्पिटिसन गर्नुहोस्, नराम्रो काममा कम्पिटिसन नगर्नु होला भने नेताजीहरूले। सीताराम धर्मबाट सबैले सिकौँ। अरूको भलाइ चाहनेले मन्दिर धाउनु पर्दैन भनिन्छ। अरूको मन्दिर धाउने काम, अरूको हित सोच्ने काम उहाँहरूले गरेर देखाउनु भएको छ। यसमा संसारभरिका नेपालीहरूले आफ्नो सहयोगी हात बढाएका छन्। उहाँहरूले पनि मन्दिर धाउनु पर्दैन, राम्रो पुण्य कार्य गर्नुभएको छ। विदेशमा हामी पनि धेरैपल्ट गएका छौँ। विदेशमा जाँदाखेरि देखेका छौँ, नेपाल सम्झेर रोएको देखेका छौँ। नेपालकै मात्र कुरा गरेको देखेका छौँ हामीले। हामी पनि रोएर आएको छौँ नेपालको कुरा गरेर बाहिर। हिजो भर्खरै पनि हाम्रो प्रकाश कोइरालाजीसँग कुरा भयो, कतारबाट जसले 40 लाख रुपियाँ दिनुभयो, दिएर उहाँहरूले हिम्मत दिनुभयो। उहाँले पनि भन्नुभयो हामी विदेशमा बस्दा रुन्छौँ नेपाल सम्झेर भनेर भन्नुभयो। नेपालीहरूलाई नरुवाउनु होला, नेताजीहरूले हँसाउने प्रयास गर्नुहोला। आफ्नो आफ्नो खालि कुर्सी भागभन्दा र यो पदको पैसाको पछि नलाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। भोट त्यसो भने जिन्दगीभर भोट पाइरहनु हुनेछ तपाईँहरूले। अब मुसर बस्तीका मुसरहरूलाई धेरै धेरै, मुसर दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, विशेष बधाई दिन चाहन्छु। राम्रो घर पाउनुभएको छ। एउटा ठुलो कोलोनी हाउसिङ घरभन्दा राम्रो छ, कम छैन यो हाउसिङ, यो कोलोनी। अब मुख्य कुरा आयो, यसलाई सरसफाइको ध्यान दिन एकदम जरुरी छ। तपाईँहरू यो नमुना बस्ती भएको छ, यसलाई नमुना नै कायम गर्नुहोला। यहाँ सरसफाइमा यति ध्यान दिनुहोस्, यति ध्यान दिनुहोस् कि आफ्नो यो कम्पाउन्डभित्र कसैले नथुक्नु होला। थुकबाट रोग सर्छ, थुकबाट फोहोर हुन्छ, फोहोरी देखिन्छ। सिँगान थकार बाथरुममा गएर फोहोर फ्याँक्ने ठाउँमा गर्नुहोला। कतै कागज खसेको छ भने कागज टिपेर एउटा डस्टबिनमा राख्नुहोला।
आफ्नो घरको अगाडिको कागज मात्र होइन, अरूको घरको कागज, घरको अगाडि कागज खसेको छ भने टिपेर राख्नुहोला। सरसफाइतिर विशेष ध्यान गर्नुहोला। विशेष गरी भान्सा र बाथरुम, टोयलेट एकदम सफा राख्नुहोला, एकदमै सफा राख्नुहोला। हामी खाना खाएको थाल दिनका दिन माझ्छौँ, तर दिसा पिसाब गरेको टोयलेटलाई वास्तै गर्दैनौँ। मुख्य रोग फैलिने ठाउँ त्यही हो। मान्छेको सभ्यता, मान्छे कति सभ्य छ, कति सफा सुग्घरी छ भनेर हेर्ने ठाउँै बाथरुम हो, त्यसपछि किचन हो। त्यसकारण बाथरुम र किचनमा विशेष ध्यान दिनुहोला। सरसफाइतिर विशेष ध्यान दिनुभयो भने यो बस्ती निरन्तर पछिसम्म सफा बस्ती रहिरहनेछ, त्यो हेर्न चाहन्छौँ, हामी चाहन्छौँ। यसको लागि भर्खर हामी धेरैले धेरै सहयोगी मनहरूले सहयोग गरेका छन्। हामीले पनि सहयोग गर्ने मन राखेका थियौँ। पहिले हामीले शिलान्यासको समयमा आउँदाखेरि पनि वचन दिएका थियौँ। हामीले 1 लाख रुपियाँ हामीले यो बस्तीको लागि प्रदान गर्ने निर्णय गरेका छौँ। तर त्यो पैसा निर्माण कार्य त सम्पन्न भइसक्यो। अब सरसफाइको लागि, सरसफाइ अत्यन्त जरुरी भएको हुनाले सरसफाइ गर्नको लागि, सरसफाइलाई मेन्टेन गर्नको लागि 1 लाख रुपियाँ हामी महजोडीको तर्फबाट, महसञ्चारको तर्फबाट हामीले प्रदान गरेका छौँ। यसलाई राम्रोसँग सदुपयोग गर्नुहोला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
मैले सम्बोधन गर्न पर्ने मेरो हास्य विधाको वरिष्ठ द्वय कलाकार मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, हाम्रो राष्ट्रको, हाम्रो सरकारको मुख्य सचिवज्यू र आजको मुख्य नायक नायिका भन्ने कि यो राष्ट्रको जोडी दुईजना धुर्मु सुन्तली र उहाँको आदरणीय बुवा मुवा र मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न विधाका वरिष्ठ व्यक्तित्वहरू र यस कार्यक्रम एउटा हास्य विधाको मेरो भाइ बहिनीले बनाएको सहरलाई सफल पार्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आँसु आउँछ। एउटा हास्य कलाकार भनेर समाजले कति हेला गर्थ्यो, जोकर भन्थ्यो, यस्तो भन्थ्यो, पत्याउँदैन थिए। तर हास्य कलाकार भनेको के रहेछ त? एउटा समाजको ऐना र तपाईँहरू जस्तो दुःख सुख सबै बुझेर आज यसरी दुईटा बस्ती बसाएको छ। मैले आशीर्वाद दिएको छु, यो दुईटा मात्रै बसाएर तिमीहरूले पुग्दैन। नेपालमा कति छन् सब ठाउँमा निरीक्षण गरेर एउटा नेपाल सरकारलाई एउटा च्यालेन्ज जस्तो पनि हो। तपाईँहरूले अरूलाई पनि यसरी बनाउनुपर्छ भन्दै मैले शुभकामना दिँदै, सायद नेपाल सरकारमा रहेको भए आज यो बस्ती बस्दैन थियो होला। एउटा हास्य कलाकार रहेको भएर सम्पूर्ण जनताको माया दुःख बुझ्ने हामी कलाकार हौँ, हाम्रो लागि तपाईँहरू हो। त्यसकारण चाहिँ बहिनीहरूलाई धेरै धेरै आशीर्वाद दिँदै यिनीहरूलाई जीवनमा कहिले पनि आँधीबेरी नआओस्। कति दुःख पाए धुर्मुस भाइले हिजो म रोएको थिएँ, सुन्तलीले कति दुःख पाए म रोएको थिएँ। अब जीवनमा केही आँधीबेरी नआओस्, विश्वमा रहेका छरेका नेपालीहरूले मद्दत गर्नेछन् र तपाईँहरू सफल भएर अरूलाई पनि फेरि सहयोग गर्नुपर्छ भनेर शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
ओम साइराम। सम्पूर्ण दर्शक महानुभावहरूको अभिनन्दन गर्दै म शिव श्रेष्ठको ओम साइराम र यस ड्यासमा बस्ने सम्पूर्ण महानुभावहरू र मेरा कलाकार साथीहरू, आज जुन धुर्म सुन्तलीले जुन गर्नुभयो, मैले मात्र होइन, हामीले मात्र होइन, विश्वले हेर्नेछ। आज एउटा नमुना जुन बनेको छ आज बर्दिवासमा, यस राम जन्मभूमिमा। म के भन्न चाहन्छु भनेदेखि, हुन त मैले भन्नु अगाडि सबैले भनिसक्नु भएको छ, म एउटै भन्न चाहन्छु, यस धरतीमा राम जन्म्यो, कृष्ण जन्म्यो, बुद्ध जन्मिनुभयो, शिरडी जन्मियो, साई जन्मिनुभयो, आज धुर्म सुन्तली पनि जन्मिनुभएछ। ओम साइराम।
यस समारोहका अध्यक्ष एवं धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम भट्टज्यू, उहाँकी धर्मपत्नी एवं कलाकार कुञ्जनाज्यू, हास्य कलाकार वरिष्ठतम कलाकारद्वय श्रद्धेय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यहाँ उपस्थित विशिष्ट कलाकारहरू, पत्रकार मित्रहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिला नयाँ वर्ष 2074ले हामी सबैलाई सत्कार्यमा लाग्न प्रेरणा दियोस्, मुलुकमा उत्पादन बढाउने क्षमता बढाओस् र समृद्धि ल्याउन सकोस् भन्ने यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र धुर्मु सुन्तली फाउन्डेसनले यस्तो महत्त्वपूर्ण काम उहाँहरूले भन्नुभएको छ, तेस्रो काम गर्नुभएकोमा उहाँहरूलाई बधाई र थप कार्यको लागि पनि शुभकामना दिन चाहन्छु। र साँचो बुझ्नुहुने यस समितिका अध्यक्ष लगायत यो आवासमा बस्नुहुने सबै सम्पूर्ण श्रद्धेय नागरिकहरूलाई पनि आफू स्वयं पनि सक्रिय भएर समृद्धिलाई अगाडि बढाउन आग्रह गर्न चाहन्छु। हाम्रो देशमा लामो समयको राजनीतिक सङ्क्रमणपछि पूर्वक्ताले भने जस्तै आर्थिक अवस्था होइन, आर्थिक अवस्थाहरू धेरै सुध्रेका सङ्केतहरू हामीले पाइसकेका छौँ। यसै वर्ष पनि हाम्रो जिडिपी 6.5% बढ्ने प्रक्षेपण भइरहेको छ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।